जय मसीह सबैजनालाई। म आशा गर्दछु तपाईँहरू सबैजना प्रभुको अनुग्रहमा आरामै हुनुहुन्छ होला, असलै हुनुहुन्छ होला। र आज चाहिँ म तपाईँहरूको माझमा सुसमाचार के हो भन्ने टपिकलाई लिएर आएको छु। र सुसमाचार के हो भनेर बुझ्नुभन्दा पहिला चाहिँ कुसमाचार के हो भनेर बुझ्नु जरुरी छ। किन हामीले जरुरी छ भन्दाखेरि बाइबलले हामीलाई बताउँदछ कि धर्मी कोही पनि छैन, एकजना पनि छैन, परमेश्वरले खोज्ने कोही छैन। किन बाइबलले तपाईँ हामीलाई यो बताइरहेको छ? यो बुझ्नलाई हामी उत्पत्तिको पुस्तकमा पुग्नुपर्दछ। उत्पत्तिको 1 अध्याय र 2 अध्यायमा हामीले हेर्ने भने परमेश्वरले सारा सृष्टि गर्नुहुँदा, पवित्र परमेश्वरले सबै कुरा सृष्टि गर्नुहुँदा असल थियो। मानव जातिलाई परमेश्वरले आफ्नै रूपमा र आफ्नै प्रतिरूपमा बनाउनु भएको छ भन्ने कुरा चाहिँ हामीलाई उत्पत्ति 1 अध्यायको 26 र 27 पदले हामीलाई बताउँदछ। किन परमेश्वरले मानिसलाई आफ्नै रूपमा र आफ्नै प्रतिरूपमा बनाउनु भयो भन्दाखेरि परमेश्वरसँगको सङ्गतिमा रहनको लागि, उहाँसँग सम्बन्धमा रहनको लागि उहाँले मानव जातिले आफ्नै रूपमा र आफ्नै प्रतिरूपमा बनाउनु भएको कुरा हामी पाउँदछौँ। र यो सम्बन्ध चाहिँ लङ टाइम रहेन। मानिस मानिस बिच अनि सारा सृष्टि बिच अनि परमेश्वर र मानिस बिचको सम्बन्धहरू टुटेको छ। र यो नै हो आज तपाईँ र हाम्रो लागि कुसमाचार। र के फेरि यो परमेश्वर र मानिस बिचको टुटेको सम्बन्धलाई जोड्नको लागि त्यहाँ केही उपायहरू छ? अवश्य पनि त्यहाँ एक मात्र उपाय छ, एक मात्र, त्यो भनेको येशू ख्रीष्टद्वारा मात्र सम्भव छ। यो नै हो तपाईँ हाम्रो लागि सुसमाचार। र येशू ख्रीष्टमा मुक्ति छ। आज तपाईँ हाम्रो लागि यही हो सुसमाचार। हामीले हाम्रो अब कसरी मुक्ति गर्ने त भन्दाखेरि हामीले हाम्रो पापलाई स्वीकार गर्नुपर्दछ। हामीले अघि नै भनिसकेका छौँ, धर्मी कोही छैन, एकजना पनि छैन। कि रोमी 3:23 भन्दछ कि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। अझ यो चुकेको कारणले गर्दाखेरि र आज चाहिँ अब परमेश्वरको महिमासम्म पुग्नको लागि चाहिँ केवल येशू ख्रीष्टद्वारा मात्रै आज सम्भव रहेको छ। केवल हाम्रो सबै त्यो कुरूप पापहरूलाई चाहिँ येशू ख्रीष्टले आज हिउँ झैँ सेतो बनाउनुहुन्छ। उहाँ केवल येशू ख्रीष्टले मात्रै। आज तपाईँ हाम्रो लागि यही हो सुसमाचार। केवल येशू ख्रीष्टमा मुक्ति छ। आज तपाईँ र मेरो लागि यही हो सुसमाचार। प्रिय मित्रहरू, हामीले हाम्रो पापलाई स्वीकार गर्नुपर्दछ। हाम्रो जुन अघि मैले भने कि बाइबलले हामीले बताउँछ कि धर्मी कोही छैन, परमेश्वरले खोज्ने कोही छैन, एकजना पनि छैन। त्यही कारणले गर्दा जुन त्यो टुटेको सम्बन्ध हामी येशू ख्रीष्टद्वारा मात्रै आज सम्भव छ कि परमेश्वरसँगको फेरि सम्बन्धमा आउनको लागि। र त्यसको लागि चाहिँ हामीले यो कुरा गर्नुपर्दछ कि हामीले आफ्नो पाप स्वीकार गर्नुपर्दछ, हामीले आफ्नो पाप मानिलिनुपर्दछ र येशूलाई हामीले विश्वास गर्नुपर्दछ, हामीले पश्चाताप गर्नुपर्दछ। र यो नै आज तपाईँ हाम्रो लागि सुसमाचार हो। यो कुरूप सुसमाचारलाई येशूले मात्रै हिउँझै सेतो बनाउनुहुन्छ। केवल हाम्रो उहाँमा पाप स्वीकार गर्नुपर्दछ यो हुनको लागि चाहिँ। त्यही कारणले गर्दा आज तपाईँ हामीले साँचो सुसमाचारलाई ग्रहण गर्नुपर्दछ। त्यही कारणले गर्दा साँचो सुसमाचारलाई ग्रहण गर्नु भनेको नै पापलाई स्वीकार गर्नु, पश्चाताप गर्नु र येशू ख्रीष्टमा विश्वास गर्नु। प्रिय मित्रहरू, आज परमेश्वरको असीम अनुग्रहको कारणले गर्दा आज कुसमाचारको अन्त्य भएको छ कि साँचो सुसमाचारमा। त्यसैले तपाईँहरू पनि ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा तपाईँले मानिलिनुहोस्, आफ्नो पाप पश्चाताप गर्नुहोस् र येशू ख्रीष्टमा आफ्नो विश्वास राख्नुहोस्। परमेश्वरको अनुग्रह सबैमा रहोस्।